गर्नुभएको छ। हे श्रीकृष्ण, हे भगवान, यो संसारमा दुःखले युक्त भएको जीवनमा हजुरको कथाले जीवन दिनेवाला छन्। हजुरका कथाले त संसारको व्यथालाई हटाउँछन्। हामी जस्ता भक्तहरूको पनि जीवन हुन् हजुरका कथारूपी अमृत। सारा कल्मषहरूलाई, सारा पापहरूलाई अपहनन गर्नेवाला छन्, नष्ट गर्नेवाला छन्, सुन्दामा परम मङ्गल गर्नेवाला यस्तो कथा धरतीमा अर्का पाइँदैनन्। श्रवण मङ्गलम, सुन्दैमा मङ्गल प्राप्त हुने र हृदयमा कल्याणको विस्तार हुने, ऐश्वर्य आदि सुख समृद्धि प्राप्त हुने, बढ्ने यस्तो किसिमको अनन्त शक्ति, अनन्त पुण्य प्रदान गर्छन् हजुरका कथाले। यस्ता हजुरका कथा यो पृथ्वीमा जसले दान गर्छन् ती सबैभन्दा उदार दाता हुन्, ती शिरोमणि हुन् दान गर्नेहरूमध्येमा। भुवि गृह्णन्ति ते भूरिदा जना। गोपीहरूको दृष्टिमा सबभन्दा ठुला दानवीर दाता तिनै हुन् जो निस्वार्थ भावले आफ्ना भक्तहरूलाई, भगवानका भक्तहरूलाई कथाको दान गर्छन्, कथा सुनाउँछन्। ती संसारमा भूरिदा भनेको सबभन्दा धेरै दिनेवाला हुन्, सबभन्दा ठुला दान गर्ने दाता हुन्, जसले ज्ञान दान गर्छन्, जसले विद्या दान गर्छन्, जसले विवेक दान गर्छन्, त्यो सबभन्दा ठुला दाता हुन् हाम्रो दृष्टिमा। त्यसैले हे भगवान, हजुरका यी कथाहरू सारा हृदयका कल्मषलाई, सम्पूर्ण पापहरूलाई, तापहरूलाई हरण गर्नेवाला छन्। त्यस्ता हजुरका कथाहरू श्रवण गरेर आनन्द कसलाई पो नमिल्ला र को पो आनन्दित भएर हजुरका कथामा मन नलगाउलान् यो मृत्युमय संसारमा आएका जीवहरू भनेर यसरी सुन्दर भगवानको गान गर्नुभयो गोपीहरूले। भगवान खुसी हुनुभयो, भगवान प्रकट हुनुभयो गोपी गीत सुनेपछि कृष्णचन्द्र भगवानको। अब यसरी भगवान प्रकट हुनुभयो, त्यसपछि गोपीहरूका साथ सुन्दर भगवानले नृत्य गर्नुभएको छ, रास गर्नुभएको छ। यो रास भनेको जीवात्मा र परमात्माको मिलनको लीला हो। जीवात्मा र परमात्मा जुन लीलाबाट ऐक्य हुन्छन्, एक हुन्छन्, त्यसैको नाम हो रास। भगवान भन्नुहुन्छ, न पारयेहं निरवद्य संयुजां स्वसाधुकृत्यं विबुधायुषा पिबः यामा भजन दुर्जरगेह शृङ्खला संवृश्य तद्वः प्रतियातु साधुनाम्। एकपटक ब्रह्माजीले भगवानलाई भन्नुभयो, हे भगवान, हजुरले भक्तको ऋण कसरी तिर्नुहुन्छ भन्दा भगवानले भन्नुभयो, म भक्तहरूको ऋण कहिल्यै तिर्न सक्दिनँ। देवताहरूको जति आयु ल्याएर मैले सेवा गरेँ भने पनि मेरो भक्तको ऋण म तिर्न सक्दिनँ। सुरुमा त भगवानले के भन्नुभयो, म मोक्ष दिन्छु नि त, मोक्ष दिन्छु, मोक्ष भक्तले भजन गर्छन्, म मोक्ष दिन्छु अनि ऋण लाग्दैन मलाई। अनि हजुरले भजन नगर्ने वाली पुतनालाई पनि त दिनुभयो नि मोक्ष त, भने अब कसरी भक्तको हजुरले ऋण तिर्नुभयो त? एउटा राक्षसी मार्ने बुद्धि गरेर आएकीलाई पनि मोक्ष दिने, अनि भजन निरन्तर भजन गर्ने भक्तलाई पनि मोक्ष दिने भनेपछि भक्तलाई त बराबर भएन, भक्तको हजुरलाई ऋण नै लाग्ने भयो, ऋणी नै भन्नुपर्ने भयो। ब्रह्माजीले भगवानलाई ठिक भन्नुभयो, ब्रह्माजी म मेरो भक्तको सधैँ दास बन्ने छु, सेवक बन्ने छु र म भक्तको कहिल्यै ऋणबाट चुक्ता हुन सक्दिनँ। भक्तको ऋण सधैँ बोकिरहनुपर्छ, मैले जे दिए पनि म चुक्ता गर्न सक्दिनँ भक्तहरूको ऋण। यति धेरै प्रेम छ भगवानको भक्तहरूमा। यसरी यी परम पवित्र भगवानका रासलीलाका प्रसङ्गहरू जसले सुन्नुहुन्छ सारा हृदयका रोगहरू, काम वासनाहरू सबै नष्ट हुन्छन्। विस्तारपूर्वक चाहिँ फेरि फेरि समयले काहीँ साथ दिए भने श्रवण गरौँला कृष्णचन्द्र भगवानको। अब 12:15 भइसकेको छ, मध्याह्नको समय भयो। यहाँभन्दा पछाडिको प्रसङ्ग उद्धवजीका प्रसङ्गहरू हामी मध्याह्नपछि श्रवण गरेर आज जसरी भए पनि एकादश स्कन्धसम्म पुग्न सकियो भने फेरि उहाँको सबभन्दा ठुलो इच्छा छ, अब उहाँले नै हो मलाई बोलाएर ल्याएको, फेरि अब स्वामीको काम त गर्नु पर्यो सेवकले, उहाँले नै बोलाएर ल्याएर यो आसन दिनुभएको छ र उहाँको इच्छा छ एक दिन मलाई पुरै एकादश स्कन्ध सुनाउनुपर्छ भन्ने, र भोलि एकादश स्कन्ध।